मेरो सिरियल नम्बर चाहिँ 6725 भइसक्यो है। ल साइन हान्ने कता हो? उतानिर हो। ल 8 वर्षको सङ्घर्ष है, सफलता अब पाउँदैछु भनेर पुरै 1 2 3 4 5 6 7 8 9 10 घाँटीमा पुगेर साथीहरू फाइनली मेरो इस्यु चाहिँ 19 तारिकमा भएर मेरो हिजो 23 तारिकमा चाहिँ 5 दिन पश्चात मेरो लेबर कन्ट्याक्ट फरवर्ड पनि भयो। आज म फाइनली अब म लेबर कन्ट्याक्ट फरवर्डको अटो साइन हान्नु जाँदैछु।
जिन्दगीमा राम्रो मान्छेको सहारा चाहिन्छ। जिन्दगीमा राम्रो मान्छेको सहारा चाहिन्छ।
कोटेश्वरभन्दा हल्का उता के त्यो गर्खो छ नि इपिएस कार्यालय, अलिकति अगाडि 1-2 मिनट लाग्छ कोटेश्वरबाट। हाम्रो रवि भाइले नि यहीँ गरे हो प्रोसेस होइन, महेन्द्र दाईसँग पहिल्यैदेखि चिन्जान। के दाइ
उहाँहरू एकछिन सानो ल।
हो? ल ए ल लाइनै रहेछ। विश्वास तामाङ होइन, यतै घरमै रुममै पढाएको थियो कहिलेदेखि, नत्र यतातिर हुन्थ्यो नि त।
अब भाइको ट्रेनिङ डेट आइसकेको छ होला होइन? ट्रेनिङ डेट आइसकेपछि अब भाइको 20 गते पऱ्यो होइन ट्रेनिङ?
20 गते मेची ग्रुपमा रहेछ।
मेची ग्रुपमा हो भने भाइले अब 7 बजे पुग्नु पऱ्यो।
बिहान 7 बजे?
बिहान 7 बजे। अनि त्यसपछि पासपोर्ट र नबिल बैङ्कको भाउचर लिएर जाने।
सुन्नुभयो होला नि महेन्द्र दाईको कुरा, हजुरहरू नि यहाँ आउनु होला, यहाँ सर्भिस पनि दामी छ सिङ्गो अनलाइन सर्भिसमा। हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा ब्याक टु ब्याक टु युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि मेरो अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म खुसीको कुरा, मेरो खुसीको पल, मेरो 8 वर्षको सङ्घर्षको है साथीहरू, 8 वर्ष ठ्याक्कै निकै 8 वर्ष लाग्यो यो। अब यो कहानी चाहिँ म पछि भन्नेछु, हजुरहरूलाई बिस्तारै भन्नेछु। मेरो चाहिँ फाइनली लास्टमा अन्तिममा 1 2 3 4 5 6 7 8 9 10 घाँटीमा पुगेर साथीहरू, घाँटीमा अन्तिम अन्तिम क्षणमा मेरो चाहिँ अस्ति 19 तारिकमा लास्ट डेट पनि यही थियो, नत्र मेरो फाइनली मेरो डेट पनि ट्याग हुन्थ्यो है साथीहरू, खतम हुन्थ्यो। फाइनली मेरो इस्यु चाहिँ 19 तारिकमा भएर मेरो हिजो 23 तारिकमा चाहिँ 5 दिन पश्चात मेरो लेबर कन्ट्याक्ट फरवर्ड पनि भयो। आज म फाइनली अब म लेबर कन्ट्याक्ट फरवर्डको अटो साइन हान्नु जाँदैछु साथीहरू। आज हल्का खुसीको कुरा पनि हो, व्यक्त गर्दैछु हजुरहरूलाई है। मेरो 8 वर्षको अब बिस्तारै सफलता पाउँछ भन्ने पुरै आशा भरोसै छ है साथीहरू। भगवान्लाई पनि पुकारेको छु, सबै भगवान्लाई है। यही हो। अब आज म अब खानासाना खाएर अब म जाँदैछु। अब म अटो साइन गरेर अब के के हुन्छ अगाडि प्रोसेस, अझै धेरै प्रोसेसहरू धेरै हुन्छ। अहिले पायो भने चाहिँ हुँदैन है साथीहरू, त्यही भएर अहिले चाहिँ खुसी हुनु चाहिँ होइन, हल्का त खुसी भयो, यत्रो 8 वर्षको सङ्घर्ष है, सफलता अब पाउँदैछु भनेर पुरै खुसी छु। आज म अन्तिम क्षणमा निकै खुसी छु, भावुक छु है, गर्व लाग्यो। अब चाहिँ म ल साथीहरू, हजुरहरूले खाना खानुभयो होला, अब म चाहिँ हिँड्यो। अब मेरो जो सबै डकुमेन्टहरू लिएर अब म जानेछु इपिएस कार्यालयमा। इपिएस कार्यालयमा गएर अटो साइनको लागि अब के के चाहिन्छ त्यो पनि थाहा छैन, त्यहीँ गएर बुझेर अब के के गर्नुपर्छ। ल साथीहरू, सक्दो तपाईँहरूलाई देखाउनेछु म। ल ल है साथीहरू, ल साथीहरू म चाहिँ हिँड्यो है। अब अटो साइन हान्नु हिँड्यो, उता आन्टीकोमा गएर खाना खाएर अब चाहिँ म इपिएस कार्यालय गएँ साथीहरू। ल ल ल ल हिँड्यो हाम्रो यो कोप्सेमा है। तर स्कुटी चाहिँ चढ्ने रहेछ हाम्रो यहाँ गल्लीमा, हाम्रो रुम छेउमा। ल ल ल ल हिँड्यो है साथीहरू। ल के आइरहेछ फेरि यो यस्तो अप्ठ्यारो बाटोमा।
पागलहरू।
जिन्दगीमा के अरे अहिलेको कुरो भन त, भन न।
भन्दैन। जिन्दगीमा राम्रो मान्छेको सहारा चाहिन्छ। जिन्दगीमा राम्रो मान्छेको सहारा चाहिन्छ।
ओ फेरि एकचोटि वान्स मोर।
या जाने।
ओ ल साथीहरू, फाइनली म चाहिँ इनड्राइभ चढिसकेँ, भर्खरै चढ्या हो। हामी कताबाट हो?
हामी उता पेप्सी कोला हुँदै जाने हो।
ए उतै जाने हो? ए ठिक्क भयो त है, ठिक्क भएर रहेछ।
हजुर।
म चाहिँ फेरि अलिकति उता है ल, कोटेश्वरभन्दा हल्का उता के त्यो गर्खो छ नि इपिएस कार्यालय, अलिकति अगाडि 1-2 मिनट लाग्छ कोटेश्वरबाट, त्यहीँको लोकेसन हाने है।
हजुर। हजुर। हजुर।
ल खानपिन भयो। ए ल ल साथीहरू, हजुरहरूलाई वहीँ पुगेर हजुरहरूलाई सक्दो देखाउने छु है साथीहरू। ल हो ए साथी हो, फाइनली आइपुग्यो है। म चाहिँ यहाँ यता पनि धन्यवाद, ल धन्यवाद। यता मैले चाहिँ यहाँ हिजो अस्तिदेखि हाम्रो रवि भाइले नि यहीँ गरे हो प्रोसेस होइन, सिङ्गो अनलाइनमा। यहाँ हाम्रो महेन्द्र दाई हुनुहुन्छ, यहाँ महेन्द्र दाईसँग पहिल्यैदेखि चिन्जान। के दाई खाना भयो?
एकदम ठिक खाना खाइसकेँ।
हामी चाहिँ
त्यसमा पहिला सिरियल नम्बर हेर, यहाँ सिरियल नम्बर हेरेर अनि त्यसो जाने।
कहाँनिर? साथी हो, फाइनली म चाहिँ आइपुग्यो सिङ्गो अनलाइन सर्भिस हो।
सबै उहाँहरू सानो ल।
ल ए ल लाइनै रहेछ, विश्वास तामाङ। ल साथी हो, मैले चाहिँ सिरियल नम्बर पनि पाएँ, मलाई महेन्द्र दाईले दिनुभयो त्यहाँ अघि खोजेर। मेरो सिरियल नम्बर चाहिँ 6725 भइसक्यो है। ल साथी हो, म चाहिँ त्यस कार्यालय आइपुग्यो। आज त बायोमेट्रिक नै छैन रहेछ त। सिद्धियो? इक्जामै सक्यो? 10 दिनलाई। आज खुल्ला पनि रहेछ है साथी हो युपिएस कार्यालय। ल फाइनली आइपुग्यो युपिएस कार्यालय। कहाँनिर हो? साइन हान्ने कता हो? उतानिर हो। ल
पोखरादेखि पढेको कि कता पढेको?
होइन, यतै घरमै रुममै पढाएको थियो पहिल्यैदेखि, नत्र यतातिर हुन्थ्यो नि त। ल ल अब चाहिँ साथी हो, मैले चाहिँ यहाँ मेरो सिरियल नम्बर गरेर नम्बर सम्बर दिएर अब चाहिँ म ट्रेनिङको लागि फर्म भर्नु त्यसमा सिङ्गो अनलाइन सर्भिस जाँदैछु।
हो त।
ओहो ल ल ल साथीहरू, अझै पनि हेर्दै गर्नु होला, अझै पनि काम धेरै रहेछ है मेरो चाहिँ। ल ल दाइ, मैले एक टाइम पनि हानेर यहाँ अब हाम्रो ट्रेनिङ फर्म पनि भरेँ है। ट्रेनिङ फर्ममा भऱ्यो, अनि त्यहाँदेखि केमा वेटिङ बस्नुपर्छ हामी?
अब त्यहाँबाट अब भाइको ट्रेनिङ डेट आइसकेको छ होला होइन? ट्रेनिङ डेट आइसकेपछि अब भाइको 20 गते पऱ्यो होइन ट्रेनिङ?
20 गते मेचेको रूपमा रहेछ।
मेची ग्रुपमा हो भने भाइले अब 7 बजे पुग्नु पऱ्यो बिहान 7 बजे।
बिहान 7 बजे।
अनि त्यसपछि पासपोर्ट र नबिल बैङ्कको भाउचर लिएर जाने, अरू केही नबिल बैङ्कको भाउचर।
पासपोर्ट र भाउचर कहिले पाइन्छ त्यो भाउचर?
भाउचर त अघि हामीले रिसिभ गरेको थियौँ नि, अनलाइन तिरेको थियौँ नि, त्यही भाउचर है यहाँदेखि लिएर जाने र पासपोर्ट।
यहाँदेखि लिएर जाने?
अब त्यसपछि अब भाइले सिसिबिआई कुर्नु पऱ्यो।
सिसिबिआईदेखि त्यहाँदेखि मेडिकल हुन्छ।
सिसिबिआई मेडिकल, सिसिबिआई आएपछि मेडिकल गर्नुपर्छ, त्यही हो है।
कुनैको त फेरि ट्रेनिङभन्दा अगाडि सिसिबिआई आउँछ भन्छ त, त्यो चाहिँ।
ट्रेनिङभन्दा अगाडि सिसिबिआई आयो भने पनि केही गर्नु पर्दैन, ट्रेनिङ सकेर मात्र सिसिबिआई फर्म भर्न मिल्छ। बरु ट्रेनिङभन्दा अगाडि नै सिसिबिआई आएको खण्डमा चाहिँ हामीले नबिल के अरे पुलिस रिपोर्ट रेडी गरी राखिराख्ने, त्यति हो है।
ए ल ल साथी हो, यही रहेछ, मलाई नि थाहा थिएन, अब म नि पहिलोचोटि हो।
अनि सिसिबिआई।
ल हजुरहरू नि आउनु होला। ल साथी हो, हजुरहरूले सुन्नुभयो होला नि महेन्द्र दाईको कुरा, हजुरहरू नि यहाँ आउनु होला, यहाँ सर्भिस पनि दामी छ सिङ्गो अनलाइन सर्भिसमा। ल साथी हो, म पनि हिँड्यो, मेरो अब आज जति पनि प्रोसेस भएको अब कामहरू सबै भयो, एलसी साइनदेखि लिएर ट्रेनिङ फर्म पनि भर्यो। ल ल साथी, अब अर्को भ्लगमा भेट्नेछौँ। अब म चाहिँ गयो। ल ल साथी, आज के लाग्यो, कस्तो लाग्यो है? ल ल ल ल ल ल ल ल।